दन्त्य कथा दुई दाजूभाई र जादुई वरको फेद। एक समयको कुरा हो। पहाडको काखमा बसेको एउटा सुन्दर गाउँमा दुई दाजूभाई बस्दथे, राम र श्याम। उनीहरूका आमाबुवा सानैमा बितिसकेका थिए। बाबुको जिम्मेवारी अब जेठो छोरा राममाथि आएको थियो। राम भद्र, इमान्दार, मेहनती र परोपकारी स्वभावको युवक थियो। ऊ जहिले पनि अरूको भलो चाहन्थ्यो। उसका लागि परिवारभन्दा ठूलो केही थिएन। श्याम भने अलि चञ्चल थियो। ऊ आफ्नै सुख सुविधालाई बढी ध्यान दिन्थ्यो, रमाइलो गर्न रुचाउँथ्यो। रामको दायित्वको भारी श्यामले कहिल्यै महसुस गरेन। तर दुवै दाजूभाई एक अर्कासँग गहिरो प्रेम गर्थे। त्यो गाउँमा एउटा ठूलो वरको रूख थियो। त्यो रूख गाउँको सबैभन्दा पुरानो रूख थियो र बुढापाकाहरू भन्थे कि त्यो रूख जादुई छ। बाबुबाजेहरूले भन्ने गर्थे, जसले साँचो मनले यसको फेदमा बसेर केही माग्छ उसको इच्छा पूरा हुन्छ, तर जसले लोभ गर्छ उसलाई रूखले ठूलो सजाय दिन्छ। गाउँलेहरू यो कथा सुन्थे, तर कसैले पनि लोभ गरेर केही माग्ने हिम्मत गर्दैनथे। एउटा वर्ष गाउँमा भयानक खडेरी पर्यो। वर्षभरि पानी नपरेपछि बाली सुकेको थियो। मानिसहरूसँग खानको कमी हुन थाल्यो। राम र श्यामको घरमा पनि केही अन्न बाँकी थिएन। एक साँझ रामले श्यामसँग भन्यो, हामी मेहनती छौं, तर अहिले परिस्थितिले हामीलाई परीक्षामा राखेको छ। बरु वरको रूख कहाँ जाउँ? श्यामले हाँस्दै भन्यो, होइन दाई, त्यस्तो रूखले के नै दिन्छ र? बरु हामी कुनै अर्को उपाय सोचौं। तर रामले अडान लिए, बाजेहरूले कहिल्यै गलत कुरा भन्नुहुन्न। आऊ हामी साँचो मनले प्रार्थना गरौं। श्यामलाई ठूलो आशा त थिएन, तर ऊ दाईको कुरालाई इन्कार पनि गर्न चाहँदैनथ्यो। त्यसैले उनीहरू वरको रूखतर्फ लागे। जब उनीहरू वरको रूख मुनि पुगे, हावा बिस्तारै चल्न थाल्यो। रूखका पातहरू हलक्क हल्लिए। रामले श्रद्धाले रूख छोयो र भन्यो, हे वर, हामी मेहनती छौं। हामीलाई यति मात्र देऊ कि हाम्रो परिवार पाल्न सकियोस् र अरूलाई पनि मद्दत गर्न सकियोस्। श्याम अलि पछाडि उभिएको थियो। ऊ रामको प्रार्थना सुन्दै थियो, तर उसको मनमा केही फरक विचार थियो। उसले मनमा नै सोच्यो, यदि रूख साँच्चीकै जादुई हो भने किन सानो कुरा माग्ने? म त ठूलो धनवान बन्न सक्छु। त्यसपछि श्याम अघि बढ्यो। उसले रूखलाई छोयो र माग्यो, हे वर, मलाई यति धेरै धन देऊ कि म गाउँकै सबैभन्दा धनी मानिस बनौँ। म सधैँ अरूभन्दा माथि रहौँ। रूख केही बेर शान्त भयो। अचानक आकाशबाट दुईवटा थैली खस्यो। रामको अघि एउटा थैली खस्यो जसमा थोरै सुन, चाँदी र अन्न थियो। ऊ खुसी भयो र भन्यो, यति नै काफी छ। तर श्यामको अघि ठूलो थैली खस्यो जुन सुनले भरिएको थियो। श्यामको अनुहार चम्कियो। रामले श्यामलाई हेर्यो र भन्यो, भाइ, हाम्रो उद्देश्य राम्रो हुनुपर्छ। धन भनेको जीवन चलाउने साधन मात्र हो, लोभ नगर। तर श्याम अब रामको कुरा सुन्न तयार थिएन। ऊ धन लिएर दङ्ग परेर घर फर्कियो। रामले पाएको सानो थैलीलाई सदुपयोग गरियो। उसले खेतीका लागि अन्न किन्यो, घरमा अन्नको जोहो गरियो र गाउँका केही गरिब परिवारलाई पनि सहयोग गरियो। तर श्याम अब लोभी बनिसकेको थियो। उसलाई अझ बढी धन चाहिन थाल्यो। एक रात ऊ एक्लै वरको रूख कहाँ गयो। अँध्यारो रात थियो, तर उसलाई केही डर थिएन। उसले रूखलाई छोयो र फेरि माग्यो, मलाई अझ धेरै धन चाहिन्छ। म सधैँ शक्तिशाली रहौं। हावा सुस्स हल्लियो। रूख मौन रह्यो। अचानक भीषण बतास चल्यो। श्याम डरायो, तर ऊ पछि हटेन। तब उसका अघि एउटा ठूलो सुनको ढुङ्गा जस्तो देखिने वस्तु खस्यो। श्याम खुसीले चिच्यायो। उसले त्यो उठाउन खोज्यो, तर जति उठाउन खोजे पनि त्यो हल्लिएन। जब उसले जोड लगाएर उठाउन खोज्यो, त्यो ढुङ्गाले उसको हात नै थिचिदियो। दाईको प्रेमले बचायो। श्याम करायो, तर गाउँलेहरूले सुनेनन्। बिहान रामले श्यामलाई नदेख्दा चिन्तित भयो। ऊ वरको रूखतिर गयो। जब त्यहाँ पुग्यो, उसले श्यामलाई माटोमा लडिरहेको देख्यो। रामले श्यामलाई उठायो र भन्यो, भाइ, लोभ गर्नु हानिकारक हुन्छ। श्यामको आँखाबाट आँसु झर्यो। उसले दाईको साँचो माया महसुस गर्यो। त्यस दिनदेखि श्यामले लोभ त्याग्यो र साँचो मेहनत गरेर बाँच्न थाले। पाठ: साँचो मनले मागे मात्र वरदान मिल्छ, लोभले विनाश निम्त्याउँछ। धनले मात्र सुख आउँदैन, सन्तोष नै ठूलो सम्पत्ति हो।
परिवारको प्रेम सबैभन्दा ठूलो सम्पत्ति हो।
अरू पनि यस्तै नयाँ कथाहरू सुन्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद। शुभरात्रि।